रिधान म्याङ्बो, सेलिना थापा, बियङ्का थापा। यसै गरेर धरान 15 प्रतिभा मार्ग, स्थान 2081 साल, रोजन मूर्तिकार, स्थापना 2081 साल।
यति नै। ल, thank you,
यति नै रहेछ है।
धन्यवाद। जो उहाँहरूको नाम हामीले वाचन गऱ्यौँ, उहाँहरूको नाम अघि पछि तलमाथि हुन गएमा क्षमा चाहन्छौँ, सच्याएर यहाँले सुनिदिनु होला। र उहाँहरूको तिनजना पितृहरूको आत्माले चाहिँ शान्ति प्राप्त गरून्, किनकि अब हामी जो पनि जन्मेर मर्नु नै छ एकचोटि, अघि पछि हुन्छ। र पनि कतिले यस्तो ठाउँ पाउनलाई गाह्रो हुन्छ। यो ठाउँ भनेको चाहिँ अहिले धरानको एकदमै सुन्दर ठाउँ हो, विश्वले चिनेको ठाउँ धरानको यो श्रम संस्कृति पार्कको यो मेन श्रमदान चौतारामा चाहिँ उहाँहरूले बास गर्नुभएको छ। यो चौतारामा सबै यस्तै खाले पितृहरूले बास गरेको यो ठाउँ स्वर्ग, मरेपछि स्वर्ग गइन्छ भन्छ। यो स्वर्ग चाहिँ हामीले प्रत्यक्ष देख्यौँ र उहाँले राम्रो काम गर्नुभएको थियो। उहाँ स्वच्छ विचारको मान्छेहरू हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँहरू चाँडै बित्नु भयो होला र उहाँले स्वर्ग प्राप्त गर्नुभएको छ। र यो निर्माण गर्नलाई सहयोग गर्नुहुने भीमजीलाई धेरै धेरै धन्यवाद। नोरेक नोरेक नोगेन, हजुर नोरेक नोरेक नोगेन।
यारिक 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 नगेन।
अब यो खोल्नको लागि म दुईजना हाम्रो उहाँ सक्नुहुन्न, आजको अतिथि हाम्रो दुईजना मामाहरू नै हुनुहुन्छ, सुवर्ण नेमाङजी र हाम्रो
आमा ए ल प्रमुख
पुनेन्द्र मामा
पुनेन्द्र मामाज्यूलाई दुईजनाले यो चाहिँ अर्ध खोलिन्छ, पछि खोल्छौँ फेरि, दुईजनाले खोलिदिनु होला।
पुनेन्द्र मामा। ल ओ ए ल लु ताली ताली ताली।
लु, यो चाहिँ एकदमै राम्रो साइड। यो कुनै पनि कुराहरू हामीले योजना बनाउनु भन्दा तत्काल हामी यसरी आएको काम राम्रो है।
पल्लोपट्टि जानु पर्यो मामा तपाईँ। ल के रहेछ है त्यहाँभित्र?
लु,
ल 1 2 3।
ओहो वाउ। ल श्रमदाता उहाँले त गिटी कुट्नु हुँदो रहेछ, ढुङ्गा कुट्नु हुँदो रहेछ।
ल वाउ। अब माथि अनुहार।
यसै नखोल्ने रे।
ए त्यो चाहिँ अहिले ए पछिलाई।
ए हो,
ए वाउ।
यतै बस्नु होइन, बस्नु भयो भने यहीँ बस्नु न, यतै बस्नु। अब म थोरै को विषयमा थोरै प्रेजेन्टेसन त गर्नु पर्यो नि। यो श्रम संस्कृतिको यो श्रमदान चौतारामा चाहिँ गिटी कुटिरहेको छ एकजना श्रमिक। यो श्रमिकको मूर्ति चाहिँ जो कोही पनि हुनसक्छ, जसले अहिलेसम्म गिटी कुटेर घर चलाएको छ, छोराछोरी पालेको छ, जीवन धानेको छ, र जो जसले चाहिँ विदेश गएर जहाँसुकै जुनसुकै ठाउँमा श्रम गरिरहेको छ, ती लेबर भनौँ न, हामी श्रम गर्ने श्रमिकहरूको लागि चाहिँ उच्च सम्मानको लागि पनि यो मूर्ति निर्माण गरेको छौँ। त्यसै गरी जसले श्रम संस्कृति अभियान मेयर हर्क साम्पाङज्यूको पहिलो अभियान चाहिँ यो पल्लो पानी ट्याङ्की निर्माण गर्नको लागि सबैजनाले सुरुमा गिटी कुटेको थियो। त्यही कथालाई चाहिँ जीवित राख्नको लागि यो गिटी कुटिरहेको मूर्ति चाहिँ निर्माण गरिदिनु भएको छ भीम लिम्बूजीले। उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। यो मूर्तिको कथा धेरै छ, उहाँ सुवर्ण नेमाङज्यूले धेरै लेख्नुहुन्छ, उहाँले यसलाई हेर्नुभयो भने, किनकि रुख देखिन्छ, हेर्नु रुखमा अर्को रूप छ, मानिसको रूप पनि छ, रुख पनि त मान्छे हो, मान्छे पनि त रुख हो, रुखलाई पनि काट्दा दुख्छ होइन, रुखले हामीलाई बचाएको छ, हामी भएर रुख पनि बाँचेको छ, हामीले रुखलाई सेभ गर्नुपर्छ, बचाउनुपर्छ। त्यो धेरै कुराहरू छ। यहाँ गिटी कुट्दा कुट्दै उहाँको शरीर पनि एउटा रुख बनेको पनि आवाज हुन्छ, एउटा ध्यान भनौँ न, बुद्ध जस्तै उहाँको ध्यान के हो गिटी कुट्ने मान्छेको, अब गिटी कुटिरह्यो उहाँको त्यही हुन्छ। अनि बिरुवा बिरुवा हामी बिरुवाहरूलाई रोपिरहेको छौँ, हजारौँ बिरुवा रोप्यौँ, ती कुराहरूलाई पनि यसले दर्शाएको छ। हामीले यहाँ लाखौँ बिरुवा रोपेको छौँ, त्यो बिरुवाहरूको पनि यसले माया दिएको छ। त्यो बिरुवाहरू नमारौँ, मान्छे पो हुँदो रहेछ त्यो बिरुवा पनि, रुख पनि, यता हाँगा काटेको छ, उता काटेको छ, ती धेरै कुराहरू छ। कति दुखेको होला हेर्नुहोस् त होइन, मानिसको सङ्घर्ष गर्ने जिन्दगी, मानिस कति दुखेको होला, यता गरो यता ठेस लाग्छ, उता गरो उता ठेस लाग्छ, यो गरो त्यो हुन्छ, खुट्टा तानिन्छ, लाइफ सेम यस्तै छ यो लाइफ। हेर्नुहोस् त उसको हातहरू यता काटिदिएको छ, यता काटिदिएको, जिउ र पनि बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ। यसले धेरै कथाहरू भोगेको छ। यो कसैको अनुहारसँग मिल्न जाँदैन। उहाँले मेरो बाउको अनुहार मेरो फलानाको बनाइदिनुहोस् भनेर नि भीमजीले भन्नु भएन, त्यसरी गरेको पनि छैन। सम्यक बस कोही न कोही कसैसँग अनुहार मिलेछ भनेदेखि त्यसलाई हामी स्वीकार गर्नेछौँ।
त्यसलाई सहर्ष हामी यसलाई चाहिँ यो रूपलाई चाहिँ हामी लिनेछौँ भन्ने भन्दै म दाताहरूलाई फेरि पनि धन्यवाद दिन्छु। अब थोरै म परिचय क्रममा जान्छु, थोरैजना मात्रै हुनुहुन्छ आज भीमजीको विशेष आफ्नो घरकै फ्यामिलीहरू उतै हुनुहुन्छ। अब यहाँ नजिकको बोजू फुपू हुनुहुन्छ अलि एजमा, फुपू को लागि म एउटा खादा लाइन्छ, आजको फुपू नै हुनुहुन्छ ज्येष्ठ, यो हजुरले लगाइदिनु होला किनकि तपाईँबाट उहाँ हाम्रो बोजूलाई है। ल ल ताली बजाइदिउँ। भीमजीको ज्येष्ठ आजको उहाँको फ्यामिली उहाँ फुपू हुनुहुन्छ। त्यसै गरी म अब परिचय क्रममा जान्छु है त, सरसर्ती है। म यताबाट लाइनबाट जान्छु, फुपूले परिचय राखिदिँदै जानु होला आफ्नो है।
आफू नाम भन्नु।
म भीमको नाति अथवा फुपू भनेर भनिदिनु होला, हामी भीमलाई चिन्छौँ पहिलो कुरा चाहिँ त्यसरी जाउँ है, अथवा उहाँको म फलाना भनेर भनिदिनु होला है। त्यसरी।
तपाईँ चाहिँ भीमको को हुनुहुन्छ
भीमको को पर्नुहुन्छ तपाईँ?
भनेर परिचय गरिदिनु भन्नु न।
ए दिदी, ए ल भीमको दिदी पर्नुहुन्छ। हजुर हजुर हजुर।
अरू
ए त्यसै गरी उहाँ बहिनी हुनुहुन्छ, तपाईँको नाम के पो भन्नु? ए अँ, उहाँ नै विशेष आजको यो प्रोग्रामको अर्गनाइजर चाहिँ उहाँ नै हुनुहुन्छ, भीमको भान्जी हुनुहुन्छ। ए दिदी, उहाँले नै आजको कार्यक्रमहरू यहाँ गर्दै हुनुहुन्छ। भोलि गर्ने भन्ने थियो, भोलि चाहिँ अब श्रमदानमा हामी सबै जाने भएको हुनाले आजै गरौँ भन्ने भएर ऊ भयो। र तपाईँबाटै अब सरर गरिदिँदै जानुहोस् है। छिटो छिटो गर्नु। ए उता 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 भान्जी हो, अर्को अगाडि आउनु आउनु।
ए
आउनु न अगाडि।
यता बाँकी बाँकी तपाईँतिर।
भीमको चाहिँ बोजू सासू।
ए
बोजू सासू हुँदो रहेछ विशेष गरी।
ए विकास
उता
ए
उता छोरी, ए ल भीमको छोरी।
ए
यता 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 बहिनी, काका तपाईँ बहिनी। ए लु यता अब विशेष गरी भीमको दाइ, ए भीमको आफ्नै दाइ कि?
ना
ए मामाको छोरा। उता सरको नि?
हजुर, म कृष्ण देवान।
हजुर
म चाहिँ हाम्रो भीमको चाहिँ बाजे ससुरा पर्सु नाताले।
हजुर, ए बाजे ससुरा। लु यता यता अङ्कल नि।
खै मैले त केही भन्न सकिनँ।
होइन, हजुरको नाम चाहिँ के हो अनि के पढ्नुहुन्छ?
होइन भीमको के पर्नुहुन्छ साइनो, यसो नाम भनिदिनु न आफ्नो।
होइन, मेरो नाम चाहिँ लक्ष्मण राई हो, तर ज्वाइँ ससुरै पर्छु होला।
लगभग ज्वाइँ
ए भइगयो त।
ए
ज्वाइँबाट
गाह्रो छ, गाह्रो
ल धन्यवाद, भीमको फ्यामिलीलाई हामीले परिचय गरायौँ।
परिचयको लागि। सबै फ्यामिली हुनुहुँदो रहेछ उहाँहरू,
अब भनेदेखि म यता हजुरहरूलाई पनि यता म चिनाउँछु। उताबाट सुरु गरौँ है। यता तपाईँहरू पनि भीमको फ्यामिलीहरू हुनुहुन्छ हो? ए आउनुहोस् न, यता परिचय गरिदिनुहोस् न है।
यता आउनु न।
सबै
नमस्कार है, म चाहिँ भीमको मामा पर्छु है।
मामा
हजुर मामा, ए हजुर हजुर, त्यही त, उता मामा हुनुहुन्छ, भीमको मामा हुनुहुन्छ कि?
हजुर, प्रमेश देवान।
होइन, म अब
ए
यहाँ मेरो काका
अलग।
छिमेकी।
हुनुहुन्छ, उहाँको चाहिँ ज्वाइँ पर्नुहुन्छ होला।
ए ल ज्वाइँ नै पर्नुभयो त्यसो तपाईँको नि।
ल ठिक छ,
ल धन्यवाद। अब क्रम यहाँबाट यताबाट सुरु गरौँ कि?
हुन्छ।
सुवर्ण नेङमाङजी हुनुहुन्छ, ब्रिटिसमा उहाँ चाहिँ पहिला कार्यरत हुनुहुन्थ्यो, उहाँ अहिले साहित्यकार कवि पनि हुनुहुन्छ। त्यसै गरी यो यताको गोर्खा चौतारी, यो पारी पानी ट्याङ्की लिएर विभिन्न अभियानमा सहयोग गर्ने हुने मेन धरानको खाँबो खम्बाहरू हुनुहुन्छ, सखुवाको खम्बा उहाँ भुपेन्द्र मामा, उहाँ पनि त्यस्तै हुनुहुन्छ।
सकी
उहाँहरूलाई हामी उहाँहरू एउटै टिममा हुनुहुन्छ सक्रिय। त्यसै गरी म रोजन राई मूर्तिकार, त्यसै गरी यहाँ प्रसादजी हुनुहुन्छ,
मूर्तिकार
नमस्ते।
संस्कृति अभियानमा जोड लागिरहनु भएको छ मेयर साहबको अभियानमा। यता हुनुहुन्छ उमा चामलिङ, उमा अनलाइन टिभी। त्यसै गरी हाम्रो दिपेशजी आइपुग्नु भएको छ, दिपेशजी हुनुहुन्छ मेरो आवाज। त्यसै गरी एमटिभी अनलाइन भैरव आङ्ला हुनुहुन्छ, उहाँ दुईवटा क्यामेरा बोक्ने, उहाँ आङ्ला लिम्बू।
मिडिया
उता अमृता राई हुनुहुन्छ, ठुलो टोपी लाउने झ्यापक, कोरियन जस्तो देखिन्छ, छ्याम्से तर नेपाली राई।
कोरियन।
अनि उता हुनुहुन्छ टिना, उहाँ फिलिपिनहरू जस्तो हुनुहुन्छ टोपी लगाएको उहाँ टिना, उहाँको चाहिँ धरान अनलाइन टिभी है। अनि पछाडि हुन्छ राज लिम्बू खतरा, उहाँ चाहिँ के अरे ऊ पनि हो, फेरि उहाँको ब्याकग्राउन्ड पनि थोरै भनौँ, उहाँ चाहिँ के भयो मोडल,
हाम्रो मोडल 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 मोडल
जी
अहिले जिमर पनि मोडल हो, विशेष गरी उहाँलाई धेरैवटा फिल्महरूमा देखिन्छ, के अरे यो म्युजिक भिडियोमा।
जिमर पनि भनौँ न, भन्नु खोज्नु भएको म्युजिक भिडियोमा।
त्यस्तो उहाँ राज लिम्बू, उहाँको चाहिँ धरान our
आवर धरान
Our Dharan.
Dharan, उहाँले हरेक दिन यहाँको दिइराख्नुहुन्छ।
ओहो,
उहाँको यो तल आरा धरानमा छ, फोटो खिच्नुहुन्छ भने यो एरियाको फोटो खिचेर तत्कालै फ्रेममा बनाएर दिन्छ।
फोटो स्टुडियो
उहाँहरूको त्यो स्टुडियो छ है यहाँ तलनिर, त्यो श्रम के अरे हाम्रो एसएनएस अगाडि, त्यो पनि जानकारी। त्यसै गरी हाम्रो अनलाइन टिभीको के अरे अध्यक्ष अनलाइन
अनलाइन मिडियाको
अनलाइन मिडियाका
मिडियाको सोडिम सर पनि हुनुहुन्छ उहाँ,
नुमाफुङ अनलाइनको सञ्चालक।
पछाडि उता हाम्रो गायकार भाइ यता आउनु पऱ्यो।
ए यता गाई भाइ यता आउनु न, यता आउनुहोस् आउनुहोस्।
गायककारहरू हुनुहुन्छ उता ल अब यति
ओहो
तेजेन्द्र गन्धर्व।
भन्दै म यति भन्दै अब कोही बाँकी रहनु भएन होला है। म तपाईँहरूलाई नि यता चिना है, किनभने चिन्नु नि पर्छ नि होइन,
पक्कै
फोटो खिच्नुहोस् है
हामीले यत्रो दुःख गरेको छौँ। अब यसै विषयमा थोरै केही बोलिदिनु होला उहाँ हाम्रो सर के भन्नुभयो? हजुर
यसको बाद
भइकन आइयो है। अगाडि उभाइसकेपछि दुईटा शब्द चाहिँ राख्नु पर्ला।
हजुर हजुर
यहाँ उपस्थित हामी मध्येबाटै अब उमेरले ज्येष्ठता मेरो सम्धिनी
S23 5 होइन,
हजुर
नाताले उहाँलाई पहिला नाम पुकार्छु, त्यसपछि हाम्रो सरहरूको नाम त भन्नुभएको थियो अघि है, रोजन सरले सरी नाम भुले पनि उहाँहरू सबैलाई एकमुष्ट है सबैलाई स्वागत गर्दै
अल्ट्रा होइन,
होइन, के भन्छ भन्छ
अब हाम्रो ज्वाइँले
है।
एउटा महान कामै गर्नुभयो जस्तो लाग्छ।
कसको मोबाइल
उहाँको
यो इतिहास
कहिले किन्नुभयो?
खै कहिले किन अस्ति युट्युबबाट निकालेको पैसा
हो, आफ्नो पितृहरूको सम्झनामा यो सधैँ
ए ओ my God है,
एकछिन यता उता
मलाई परै पुऱ्याउनु
एउटा स्मारिका जस्तै हो, यो स्मारक नै हो होइन।
हो हजुर,
कति धेरै रहेछ
यो सम चौतारीभित्र पनि एउटा चाहिँ स्मारक उहाँले स्थापना गर्नु लगाउनु भयो होइन।
अन्त है, खतरा रहेछ।
त्यसमा चाहिँ यहाँहरूले चाहिँ ठुलो योगदानका साथ बनाइदिनु भएको छ, तयार गरिदिनु भएको छ।
10 12सम्म रहेछ नि त है,
त्यसमा पहिलो त जो
त्यहाँ
त्यति बेलासम्म रहेछ।
निर्माणको लागि चाहिँ पहिला प्रस्तुत गरिदिनु भयो, जसले चाहिँ त्यो एउटा तपाईँहरू समक्ष कुरो राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले चाहिँ नि एउटा यत्रो काम गरिदिनु भएकोमा स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।
ग्रान्ड ल्याएर चाहिँ तपाईँलाई ठिकै रहेछ, राम्रो ठिक रहेछ।
धन्यवाद, thank you.
ए तोड्नु
छोटो मिठो। अब म एकैछिन यतातर्फबाट धन्यवाद दिनु पर्छ कि पुनेन्द्र मामाले दिनु पर्यो ल। अब निर्माणदाताहरूलाई चाहिँ धन्यवाद दिइदिनु होला।
निर्माणदाता।
हामी सम्पूर्ण संवाददाता र धराने वासीको तर्फबाट र मेयर हर्क साम्पाङज्यूको तर्फबाट चाहिँ हजुरले दुई शब्द राखिदिनु पर्यो।
धन्यवाद। हाम्रो भीमजीको परिवारको तर्फबाट यहाँ उपस्थित हुनुभएका अग्रज दिदी लगायत सम्पूर्ण उहाँको विभिन्न सानो अनुसारको परिवारज्यूहरू अनि यहाँ उपस्थित हामी सबै अनि विशेष गरी मिडियाकर्मीहरू,
अहिले तपाईँलाई टाढा भयो होला।
स्ट्यान्ड खोल्नु न, तल खोल्नु न, त्यस्तो राखिदिनु त्यति भइहाल्छ।
अघि उहाँले कुरा राख्नुभयो। यो एउटा एकदमै ऐतिहासिक
म चाहिँ किन भिडियो बनाएको हङकङमा?
संरचना बनिएको छ। यो अहिलेको लागि मात्र होइन, यो चाहिँ अब सयौँ वर्ष लाखौँ वर्षसम्म रहने चिज हो। जसले गर्दाखेरि सबभन्दा पहिला जुन अब यो एउटा बगर फालिएको ठाउँलाई यो अवस्थामा ल्याउनको लागि हाम्रो मेयर साहबले लिड गरिराख्नु भएको छ।
तिमीहरूले भरे पठाइदिनु भिडियो।
सुरुमा हामी सबैको तर्फबाट उहाँलाई धन्यवाद भन्नै पर्छ। र विशेष गरी अब यहाँ बन्दै गरेको ठाउँमा उहाँले जुन एउटा संरचनाको एउटा कल्पना लिएर आउनुभयो र उहाँले यत्रो ठुलो सहयोग गरेर यो पार्कलाई अझ सुनमा सुगन्ध थप्ने खालको एउटा संरचना बनाइदिनु भयो। उहाँ लगायत सम्पूर्ण परिवारलाई हामी धन्यवाद भन्न पर्छ। र विशेष गरी यो जुन उहाँले एउटा कल्पना गर्नुभयो, तर उहाँको कल्पनालाई यो अवस्थामा उतार्नको लागि हाम्रो रोजन सरले अहोरात्र खटेर यो अवस्थामा ल्याउनु भयो। उहाँ लगायत उहाँको टिम सबैलाई यो जुन चाहिँ विशेष गरी यस्तो के अरे वर्षौँ युगौँ यो रहने एउटा स्मृति बनिएको छ, यसको लागि उहाँलाई पनि हामी एकदमै धेरै धन्यवाद भन्न पर्छ।
र यसमा एउटा समग्रमा हामीले भन्नुपर्दाखेरि अहिले हाम्रो मेयर साहबले एउटा इक्जाम्पल, एउटा लिडर भएपछि हामी कसरी चाहिँ अगाडि बढ्नु पर्दो रहेछ भनेर एकदमै राम्रो खालको एउटा लिड गरिराख्नु भएको छ। हाम्रो देशको समस्या तपाईँ हामी सबैलाई थाहा छ। हामीले मिठो मिठो भाषणहरू सुन्छौँ, एकदमै मिठो मिठो खालको राम्रो राम्रो प्रोग्रामहरू हेर्न पाउँछौँ, तर जुन चाहिँ व्यवहारमा उत्रेको कमै मात्र देख्छौँ। तर अहिले उहाँले सुरु गर्नु भए यता उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, एकदम प्रष्ट रूपमा तपाईँ हामीले देख्दै गइराखेका छौँ। र त्यसमा उहाँलाई अहोरात्र खटिराख्नुहुने टिमहरू पनि हाम्रो प्रसाद साहब लगायत थुप्रै टिमहरू, विशेष गरी हाम्रो मिडियाकर्मीहरूको ठुलो हात छ यसमा। विशेष जति भइरहेको कामहरू हामीले संसारको कुना काप्चा पुग्नमा उहाँहरूको ठुलो योगदान छ, जसले गर्दाखेरि यो एउटा टिम वर्क एकदमै राम्रो मिलेर आइराखेको भएको हुनाले सबै सम्पूर्णलाई यसप्रति पनि धन्यवाद भन्दै विशेष गरी उहाँहरूलाई हाम्रो मेयर साहब अनि यहाँ सबै यो टिमबाट चाहिँ एकदमै ठुलो धन्यवाद भन्न चाहन्छु। ल।
Thank you, कति राम्रो आयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब म कार्यक्रम अन्तिम समापनतिर लागेँ। एउटा थोरै जानकारी पनि गराउन चाहन्छु। यो समदान चौतारामा बनेका सम्पूर्ण संरचनाहरू अब केही दिनपछि हाम्रो गोर्खा चौतारीको बाटोहरू कम्प्लिट भइसकेपछि मात्रै कलर गर्ने यहाँलाई जानकारी गराउँछु, किनकि किन ढिलो भयो भन्ने कुराहरू होला। त्यहाँ धुलो मुलो भइरहने भएको हुनाले गर्दा त्यो कम्प्लिट भइसकेपछि हाम्रो बाटोमा धुलो आउँदैन, त्यसपछि हामी कलर गर्ने अनि यसको कार्यक्रम समापन गर्ने कार्यक्रम चाहिँ त्यसपछि हामी सल्लाह गरेर मेरो साहबसँग पनि सल्लाह गरेर तय गर्नेछौँ। र यति भन्दै आजको यो पूजा आजा पितृहरूलाई सम्झिने काम बहिनीहरूले गरे हुन्छ है। तपाईँको आमा त है त, ल पार्टी के गर्नुहुन्छ। Thank you, ल धन्यवाद। चाहिँ फेरि पनि हेर्न बाँकी छ, त्यसले गर्दा हामी मैले अघि भने अब यो अर्को हामी ग्रान्ड कार्यक्रम गर्छौँ। अरू पनि त्यस्तै छ, हामी एकचोटि यसरी पूजाआजा मात्रै भयो, अब अन्तिममा हामी यो सबै खोलेर हेर्नेछौँ अनि मजाको लागि पनि यो कास्टिङ हुँदैछ। Thank you.
एकैचोटि खुल्छ है, एकैचोटि खुल्छ ल। यो फेस चाहिँ यो एउटैमा पर्छ कि यो जब एकैचोटि अनुहारमा एकैचोटि पर्छ ल।
सबै।
ल अब चाहिँ पितृलाई यसरी हौ त्यहाँ। ल अब चाहिँ पूजा यहाँ चढाउने काम गर्नुहुँदैछ पितृलाई। हामी देख्न सक्छौँ उता आमाले चाहिँ हेरिरहनु भएको छ।
हेर्छ नि त मान्छे।
हाई हेलो नमस्कार।
हाई नमस्ते नमस्ते, सरी मैले अघि देखिनँ, देखेँ तर बोल्न पाएन।
मैले अघि भेटेर पनि खाइसक्नु भयो होला।
भेटेर पनि चिनजान पनि भइसक्यो होला।
चिनापट्टि सबै दिइसक्नु भएको छ है।
फुल त यता माथि नलाउँदा पनि हुन्छ होला है।
लाउँदा हुन्छ, लगाइदिनुहोस् न माला, माला चाहिँ लगाइदिनु न। मजाको ल्याउनु भएको रहेछ। ल अब यहाँ यसरी माला
यो भेट्दैन जस्तो यसमा लगाएर गर्दा हुन्छ होला।
होइन औ त्यसरी औ
खोइ मऱ्यो।
ए यता कपडा डढ्छ।